नभुल्नु होला साथीहरू होइन। धरान लेखिएको चाहिँ यस्तो राम्रो। यो चाहिँ यो साइडबाट यता छेउबाट खिचेर पर धरान ठ्याक्कै निकाल्यो भने। हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छौँ भन्दाखेरि यहाँ चिल्ड्रेन पार्कमा छौँ है त साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू, देख्न सक्ने एकैछिनमा ए यस्तो नाथे श्रमबाट यो यस्तो नाथे होइन। ए फेरि पनि स्वागत छ मेरो अर्को नयाँ च्यानलमा है त साथीहरू। विशेष गरी आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ श्रम संस्कृति पार्क जाँदैछौँ हामी चाहिँ होइन। अनि त्यहाँ चाहिँ आज चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ यति बिहान बिहान होइन, अब यस्तो न्यानो न्यानो घाममा चाहिँ किन जाँदैछौँ भन्ने कुरा भन्नुपर्ने हुन्छ तपाईँलाई। केही समयपछि प्रत्यक्ष रूपमा देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला है त साथीहरू। फाइनली म चाहिँ ठ्याक्कै यहाँनिर श्रम संस्कृति पार्कमा ठ्याक्कै आइ पनि सकेँ। यहाँ पछाडि देख्न सक्नुहुनेछ, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ काम गर्दै हुनुहुन्छ क्या। म चाहिँ यहाँ भर्खर आएकै यस्तो एका बिहानै बिहानै चाहिँ यहाँनिर चाहिँ काम भइरहेको अवस्थामा चाहिँ हामी आयौँ भनौँ न। काम गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ साथी। यस पछाडि अनि अब यहाँबाट यहाँको बालुवाहरू चाहिँ श्रमबाटै होइन, अब माथि चिल्ड्रेन पार्क हो देख्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ हाम्रो चिल्ड्रेन पार्कमा आजको श्रमदान चाहिँ भइरहेको छ साथीहरू होइन। चिल्ड्रेन पार्क चाहिँ अलिकति हो, यही पार्क हो क्या चिल्ड्रेन पार्क चाहिँ। अब तपाईँहरूलाई यहाँको चाहिँ मैले चाहिँ रक गार्डनतिर चाहिँ आएको थिइनँ, अनि रक गार्डनहरूतिर चाहिँ अलिक आएको छुइनँ म होइन। यहाँनिर यहाँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ म चाहिँ उता श्रम उयो के उयो एसडिबी गार्डनहरू माथि आराधनाहरू चाहिँ गएको थिएँ होइन। यहाँ चाहिँ यो यस्तो खालका छ है। यहाँनिर चाहिँ यस्तो यस्तो बनाउनु भएको छ भनौँ न होइन। ल हेर्नुहोस् यस्तो राम्रो। यहाँनिर ठक्क यहाँ बसेर फोटो खिच्ने ठाउँ पनि एकदम राम्रो छ यहाँनिर चाहिँ। पानी लाउँदै हुनुहुन्छ अङ्कल? ए ल, पानी लाउँदै हुनुहुँदो रहेछ उहाँ चाहिँ। यहाँको अवस्था चाहिँ यस्तो यस्तो देख्न सक्नुहुनेछ है यहाँनिर। आफ्नो आफ्नो नाममा यो बिरुवाहरू चाहिँ रोपिएको छ होइन, अनि नाम लेखिएको छ यहाँनिर। यो यस्तो ल यसरी यो ठाउँमा चाहिँ यता यता चाहिँ अब पानी बग्ने पुल भनौँ न, यता माथि पुल देख्न सक्नुहुनेछ तपाईँले। अनि म तपाईँलाई यहाँ बिच बाटोमै गएर देखाउने छु है त साथीहरू। यस्तो राम्रो मेहनत यति छ है यहाँनिर यो पार्कमा। यो यता आउँदै बस्ने ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यता पनि यो यसरी राखिएको छ जुन होइन, हेर्नुहोला यति राम्रो होइन, यति मजाले होइन यहाँ गर्नुभएको छ है। ट्रायलहरू सबै मुनि राखिएर होइन। यो त स्वामीको बोट जस्तो लाग्छ, स्वामीकै बोट होला सायद। यसको मुनि चाहिँ बस्दा चाहिँ यो चाहिँ पछि त ठुलो हुन्छ नि त, अनि ठुलो भएपछि यो वरिपरि बस्दा चाहिँ यसले चाहिँ शीतलता चाहिँ एकदम दिन्छ अरे क्या। अनि यो चाहिँ के भन्छ मनी प्लान्टहरू जस्तो जस्तो टाइपको पनि यसले चाहिँ जुन चाहिँ अलिकति राम्रो भनौँ न होइन गर्छ भन्ने चाहिँ जहाँसम्म लाग्छ। घाम आए पनि केही नहुने, पानी आए पनि केही नहुने खालको यहाँ चाहिँ रहेको छ। यो चौतारीहरू भनौँ न होइन, यहाँ बिचमा हिँड्ने ठाउँ यस्तो राम्रो, यसलाई चाहिँ भन्छ रक गार्डन क्या, हेर्न सक्नुहुनेछ। अनि त्यसपछि उयो मितेरी पुल यहाँनिर, यो मितेरी पुल होइन, यो पुल चाहिँ लाउरेहरूको बजेटद्वारा बनाइएको भनौँ न, यो मितेरी पुल भनेर। जुन चाहिँ त्यहाँ चाहिँ अहिले हिँड्ने चाहिँ छ होइन, छैन रहेछ, ओपनिङ भएको रहेन रहेछ। यो चाहिँ यस्तो राम्रो राम्रो छ क्या यहाँनिर चाहिँ।
तपाईँलाई म देखाउँदैछु साथीहरू होइन, यस्तो मजाले गरिएको छ यहाँनिर। ल यो पनि स्वामीकै जस्तो लाग्छ है, स्वामीकै बोट होला। अब हामी चिल्ड्रेन पार्कतर्फ जाँदैछौँ है साथीहरू। पहिला त यस्तो फरक भइसकेछ नि, यहाँ रक गार्डनमा चाहिँ एकदम पछि आएको हो क्या म चाहिँ, जुन कुरा म तपाईँलाई यहाँ पनि देखाउने छु। यस्तो राम्रो, यस्तो डेकोरेसनहरू चाहिँ यस्तो राम्रो छ यहाँनिर होइन। ल यहाँनिर सबै फुल फुल्दा कस्तो होला। ल साथीहरू, यसलाई चाहिँ टक्क फुलमा यसरी यसले चाहिँ स्वागत गरेको टाइपको। अनि यहाँ चाहिँ मन्दिर रहेको रहेछ क्या, र घन्टी टिङ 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 रहेछ यहाँनिर चाहिँ, यस्तो रहेछ। ए बज्दैन पो रहेछ यो, कस्तो नबज्ने घन्टी, त्यो घन्टी चाहिँ बज्दैन रहेछ होइन। अब म चाहिँ यहाँ चिल्ड्रेन पार्कतर्फ जाँदैछु साथीहरू। यही हो चिल्ड्रेन पार्क। आजको चाहिँ काम गर्ने मेन चाहिँ तल बाटोबाट चाहिँ ओसार पोसार भइरहेको भनौँ न। अहिले 7 बजेको जुन चाहिँ उहाँले फेसबुक मार्फत पनि निम्तो, चुले निम्तो दिनुभएको थियो भनौँ न होइन। त्यो चिल्ड्रेन पार्क।
कसरी लिनुहुन्छ अहिलेसम्म बच्चाहरूले यति धेरै यहाँ आएर चाहिँ रमाइराखेका छन् होइन?
मलाई अब यो पार्कमा चाहिँ होइन यति धेरै बच्चाहरू आउँछन् होइन, तर अहिले चाहिँ अलिकति सेफ्टी भएन होइन। जुन अस्ति यो खोलाले बगायो नि देख्नु सक्नुहुन्छ होइन, ढुङ्गै ढुङ्गाहरू छ।
हजुर।
अब यसमा चाहिँ अब यो बलुवा छ नि, यो बलुवाहरू जुन अब मजाले यसलाई चाहिँ फिलिङ गऱ्यो भने यो बच्चाहरूको लागि एकदम सेफ्टी हुन्छ। त्यही भएर चाहिँ फेरि यो कोसीको बलुवा चाहिँ फेरि यो हामीले यो मागेर चाहिँ फेरि अहिले आज चाहिँ फिल गर्ने काम हुन्छ सेफ्टीको लागि, स्पेसल लड्दाखेरि केही नहोस् भन्ने हिसाबले।
ए भनेपछि आज यो लगाइसकिन्छ होला सायद।
लगाइसकिन्छ आज यो आज लगाइसकिन्छ। लगेर यसलाई मजाले आज अब कति सकिन्छ हेरौँ, मजाले त्यो भित्तासम्म छ नि यो फिल गर्ने हो क्या अहिले सर।
त्यो प्राविधिक हिसाबमा लाइन्छ होला।
त्यति नै छ। हाम्रो आएको इन्जिनियर आउनुभएको छ नि गोपाल सर, गोपाल सरलाई यसको बारेमा चाहिँ अलिकति जानकारी छ, उहाँलाई सोध्नुहोस् ल।
ए गोपाल सर, पक्कै पनि पक्कै पनि। हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुर दिप सरलाई।
एसडिएस रक गार्डन गार्डन
अनि उहाँ चाहिँ जुन चाहिँ इन्जिनियर हुनुहुँदो रहेछ, अब उहाँलाई चाहिँ केही कुराहरू होइन, अब कसरी के गर्ने हो यो भन्ने कुरा चाहिँ उहाँले सोध्दै हुनुहुन्छ होइन। अनि उहाँ पछि पनि उहाँले पनि केही जानकारीहरू राख्नुहुन्छ भन्ने लागेको छैन। जुन चाहिँ यो चाहिँ पहिला पनि थियो, तर अनि यो पहिलाको चाहिँ अलिकति यो साइडमा थोरै साइडमा बालुवा चाहिँ गएको अवस्था थिएछ होइन, बालुवाहरू जुन भएको चाहिँ। अनि त्यस पछाडि यहाँ अहिले चाहिँ यसरी बारिएर पनि मजाले सेभ गरिराख्नु भएको छ उहाँहरूले, जुन देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि यहाँनिर चाहिँ पहिला चाहिँ एकदम राम्रो भनौँ न होइन, खेल्ने ठाउँ बालुवा होइन, यो बालुवाहरूले चाहिँ कभर गर्ने काम गरिरहेको होइन। यो यहाँनिर जुन छ नि, यसले चाहिँ बालुवाहरूले चाहिँ कभर गर्ने काम गरिएको थियो होइन। तर जुन चाहिँ पानी आएर चाहिँ बगाएको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ फेरि रिपिट गर्नुभएको क्या, यो चाहिँ देख्न सक्नुहुँदैछ। बालुवा ओसार पोसार भइरहेको छ क्या यो चाहिँ। यता तलबाट तपाईँलाई देखाइदिइहालौँ, हो यहाँबाट हुँदैछ क्या ल्याउने काम चाहिँ, अनि राख्ने काम चाहिँ यहाँ भइरहेको छ। यहाँ यसरी चाहिँ भनौँ न बिछाइएको छ भनौँ न होइन। बालबालिकालाई चाहिँ केही नहोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ यसरी यहाँ कभर गर्दै हुनुहुन्छ क्या। यहाँनिर चाहिँ केटाकेटी चाहिँ एकदमै आउने कुरा पनि उहाँले जानकारी गराउनु भयो, तपाईँले सुनि पनि सक्नुभयो होला सायद होइन। उहाँको कुरा थोरै सुनौँ।
अब यहाँ के भन्नुहुन्छ, अब यहाँ यता उता ढुङ्गा धेरै छ, यिनीहरू पनि हटाउनु पर्ने हुन्छ कि।
त्यही त, यो मसिना ढुङ्गाहरू पनि छन् होइन? अब त्यो बालुवै हाल्दाखेरि पनि बच्चाहरूले खेल्दा त्यो ढुङ्गा भेटाउन सक्छ।
हजुर, त्यही भएर ढुङ्गा क्लियर गरेर उताबाट बालुवा ल्याउँदै ल्याउने अनि यता चाहिँ लास्टमा लाउनुपर्छ होला विचारमा। अहिले एकैचोटि बालुवा ओसार्ने काम भइरहेछ कि, त्यही भएर बालुवा चाहिँ अहिले त्यहाँ राख्दै गर्ने, त्यहाँबाट यहाँ चाहिँ बिस्तारै अब मिलाउँदै लानुपर्ने हुन्छ।
ए हजुर। ओहो, भनेपछि त सबैभन्दा पहिला त यो मिलाउनु पर्ने थिएछ होइन?
मिलाउनु पर्ने।
यो पछिल्लो समय त नगरले नै गरिराखेको छ नि होइन? यो त तपाईँहरूले त यसो भूमिका।
नगरले नै गरेको गर्नु त। अब यो के भन्छ त्यो अस्ति जुन पुरेदेखि यसलाई यो फेरि सेटल हुनु पनि टाइम लाग्छ नि त माटोलाई, त्यही भएर अलिकति समय चाहिँ लाग्छ कि।
हजुर हजुर।
अस्ति नै गरेको फेरि यस्तै यस्तै भइसक्थ्यो कि त्यो माटो मुनिको नमिलेर।
ओ
अहिले चाहिँ अब समय आयो भने मोटामोटी जस लेभलमा ल्यायो भने धेरै राम्रो हुन्छ।
हजुर हजुर। अब अस्तिको बाढीले क्षति पुर्याइदिइसकेपछि बच्चाहरू पनि निकै नै यहाँनिर उहाँहरूको चाहना हुन्छ नि खेल्ने यहाँ, त्यो चाहिँ टाढो भएको थियो, फेरि पुनः अब नजिक भएको छ होइन। अहिले पछिल्लो समय यो मजबुतको हिसाबले पहिलाको जस्तै भएको छ अथवा कस्तो छ अहिले?
होइन, बलियो त अब पहिलाको भन्दा बलियै गरेको छ कि, तर अब बाढी पस्यो भने त अब के हुन्छ त्यो त भन्न सकिन्न होइन।
सकेन होला।
तर पहिलाको भन्दा धेरै बलियै बनाएको छ। अब बालुवा पनि भाग्दैन कि तपाईँको, अहिले चाहिँ सबै यो भित्रपट्टि हुन्छ कि, त्यही भएर।
हजुर हजुर
तर यो अलिक अब एकै दिनमा हुने काम चाहिँ होइन कि, तपाईँको अलिकति टाइम लाग्छ होइन, मिलाउनु यताउता टाइम लाग्छ। अब भरे प्रोबब्ली अब एकजना मान्छे खटाएर भए पनि मिलाउनु हुन्छ होला। म चाहिँ अब त्यो सल्लाह पनि दिइरहेको छु अहिले जाने बेलामा।
हजुर हजुर। पक्कै पनि। अब त्यो प्रवेश गेटमा राखिएको बालुवाले पुग्ने हो कि अथवा आउँछ अझै? हजुरलाई केही थाहा?
त्यतिले पहिला हामीले त्यतिले नै पुगाएको हो। अब हेरौँ, अहिले अलिकति खाल्टाखुल्टुङ धेरै छ कि, तलमाथि हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। तर हामी पहिलाको जस्तो बाक्लो गर्नु चाहिँ जरुरी छैन, किनभने यो बिचमा धेरै पर्छ, छेउछेउमा अलिअलि मिलाएर गर्दा चाहिँ हुन्छ त्यसो।
एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्क अहिले पछिल्लो समय बच्चाहरूको लागि एउटा गन्तव्य स्थल बनेको छ है।
हजुर, बनेको छ।
कस्तो लाग्छ हजुरहरूले आफूले यति राम्रो बनाउनु भयो?
अन्त मलाई चाहिँ अब त्यति थाहा हुँदैन, म किनभने म अब कहिलेकाहीँ मात्र आउँछु, म माथि अरू काममा गर्छु।
हजुर
सबै हटाउनुपर्छ त, ढुङ्गाहरू चाहिँ हटाउनुपर्छ।
हजुर हजुर
त्यसले गर्दा म चाहिँ यहाँ सधैँ बसिरहँदिनँ कि, मैले अब यहाँ के एक्टिभिटी कसो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूसँग, यहाँको केयरटेकरहरूसँग कहिलेकाहीँ यसो के हुँदैछ, ठिकै हुँदैछ भने त्यति मात्र मैले बुझ्ने चाहिँ।
हजुर हजुर। अहिले त हजुर त माथि गोर्खा चौतारीमा।
अहिले आएर कहिलेकाहीँ प्लान्टहरू चेक गर्छु म होइन, प्लान्टहरू चेक गर्छु अनि मिलाउँछु, त्यति हुन्छ मेरो चाहिँ।
हजुर हजुर हजुर।
अनि माथि गोर्खा चौतारी बिजी छु नि त, त्यही भएर।
तपाईँको यहाँ हेर्दै गर्दा अझै यहाँनिर गर्नुपर्ने के के देख्नुहुन्छ यो चिल्ड्रेन पार्कलाई अझ राम्रो बनाउनको लागि?
होइन, चिल्ड्रेन पार्क त अब अहिले गार्डनको साइज अनुसार यतिको ठिकै हो होइन।
हजुर।
अब पछि हामीले माथि एडिसनल माथितिर अनि यो ढुङ्गालाई पनि बनाउन चाहिँ सक्छौँ होइन। अब त्यो चाहिँ अब के कसो हुन्छ फ्युचरमा होइन, त्यो भएर अझै छ बनाउने ठाउँ त।
ए यो ढुङ्गा देखिराखेको छ, यो ढुङ्गालाई पनि।
ढुङ्गालाई पनि केटाकेटीको खेल्ने स्पट बनाउन सकिन्छ, तर अब यसको लागि चाहिँ तपाईँको अब यहाँबाट कतिसम्म कहिलेसम्म गर्ने भन्ने कुरा हुन्छ कि, त्यही भएर क्या।
ए ए ए पक्कै पनि हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हस् त, हुन्छ हुन्छ ल।
हस् दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो।
उहाँहरूले चाहिँ थोरै जानकारी दिनुभएर पनि गइसक्नुभयो। अब यो चाहिँ यहाँको चाहिँ ढुङ्गाहरू चाहिँ हटाएर चाहिँ बालुवा बिछाउने प्रोग्राम भनौँ न जुन चाहिँ होइन, तपाईँहरूले देखिसक्नुभयो साथीहरू, नानीहरू। अहिले स्टप नै रहेछ, लड्दै हुन्छ, ठुलै मान्छे लड्दै हुन्छ, नानी त लडिहाल्छ। यसरी खेल्दैछु, म सानै नानी हो नि त, त्यहाँ नै खेल्दैछु क्या। हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छौँ भन्दाखेरि यहाँ चिल्ड्रेन पार्कमा छौँ है त साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू, देख्न सक्नुहुनेछ। बिहान बिहानै अलिकति आँखा पनि शून्य शून्य छ, तर मैले गाजल चाहिँ यिनी अब लगाएकै हुन्छु होइन साथीहरू, त्यही भएर गाजल चाहिँ थोरै थोरै लाएको छु। मैले त्यस्तो धेरै पनि लाएको छुइनँ। मेरो साथी एकजनाले गाजल धेरै भयो भनेर कमेन्ट आएको थियो, त्यो कमेन्टलाई चाहिँ मैले चाहिँ प्रयोग गर्दै भनौँ न होइन, उहाँको कुरा चाहिँ सुन्दै अलिकति सानो सानो सिम्पल सिम्पल लाएकी छु। चाहिँ हेर्दा हेर्दै यति बालुवा ओसार पसार भइसकेको छ क्या, धेरै आएर थोरै आएर, त्यही भएर मिल्दैन भने क्या मैले एकैछिनमा। ए यस्तो नाथे श्रमबाट यो यस्तो नाथे होइन, एकैछिनमा एकैछिनमा। ल अब चाहिँ होइन म चाहिँ यहाँ चिल्ड्रेन पार्कमा तपाईँहरूलाई अब देखाइ पनि सकेँ होइन साथी। र अब चिल्ड्रेन पार्कदेखि म चाहिँ कता जाँदैछु भन्ने कुरा होइन, मेन यो चिल्ड्रेन पार्कको भनौँ न रक गार्डनको मुटु भनौँ न, जुन चाहिँ मेन एउटा जुन रहेको छ होइन, यो सिँढी, यस्तो सिँढी उकालो छ होइन साथीहरू, सिँढी उकालो जाने हो। अनि त्यस पछाडि अनि यतापट्टि देख्न सक्नुहुनेछ यहाँ बस्ने ठाउँ, यहाँनिर अलिकति डेकोरेसन अलिक राम्रो हुन्छ होला केही समयपछि होइन। पहिला त यो सिँढी त थिएन, हामी आउँदाखेरि सिँढी थिएन, अहिले सिँढीको व्यवस्था पनि भइसकेको छ। अनि त्यसपछि ए यहाँ त कस्तो फोहोर पो रहेछ। अब यो चाहिँ ओ तपाईँ पछाडि देख्न सक्नुहुनेछ, यहाँ पनि बस्ने ठाउँ छ, जुन चाहिँ उहाँहरूले चाहिँ अब सरसफाइ गर्दै गर्नलाई रेडी हुनुहुन्छ, मलाई थाहा छ साथीहरू होइन। यहाँनिर पनि फोटो खिच्ने हो। प्रायः गरी रक गार्डनमा चाहिँ आएर चाहिँ मेन आउने ठाउँ, छुटाउनै नहुने ठाउँ चाहिँ फाइनली म आइपुगिसकेको छु साथीहरू। हेर्नु, यो जुन चाहिँ पछाडिको भागमा रहेको छ, के अरे धरान लेखिएको जुन चाहिँ छ होइन। यहाँ चाहिँ साथीहरू अरू ठाउँ नगए पनि यहाँ चाहिँ आउनु पर्यो साथीहरू। यहाँ आएर चाहिँ फोटो खिच्नु पर्यो क्या। फोटो हेर्नुहोस्, धरानको ठाउँमा आएर धरानको मुटुमा चाहिँ फोटो खिच्न नभुल्नु होला साथीहरू होइन। धरान लेखिएको चाहिँ यस्तो राम्रो, यो चाहिँ यो साइडबाट यता छेउबाट खिचेर पर धरान ठ्याक्कै निकाल्यो भने बबाल, फोटो पनि त्यसै राम्रो अनि पछाडिको सिन पनि त्यसै राम्रो होइन साथीहरू। कतिपय मान्छेहरूले चाहिँ म चाहिँ यो ठाउँमा चाहिँ फोटो खिचेको त्यति पर्याप्त रूपमा देख्दिनँ होइन, जुन चाहिँ धरान लेखिएको छ यहाँनिर। अनि राति चाहिँ बत्ती बल्छ कि के पनि अरे कि, मैले चाहिँ त्यति याद गरेको छैन होइन। नेपालको झन्डा देख्न सक्नुहुनेछ, त्यहाँ छ नेपालको झन्डा होइन साथीहरू। अनि त्यस पछाडि अर्को कुरा के छ त भन्दाखेरि एउटा म माछा स्पेसल तपाईँलाई रक गार्डनभित्र रहेको माछा देखाउने छु साथीहरू है त। साथीहरू म चाहिँ यहाँ पनि आइपुगेँ यति बिहानै, घाम पनि लागेको छैन। घाम त थाहा छ माथि, माथि आधीमा आउँदैछ क्या, अब केही समयपछि यता आउँछ पनि होला सायद होइन। टिङ टिङ, कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्ने नभुल्नु होला। फेरि पनि कामहरू गर्नुभएको मेयर साहबको पसिना बगाएकोहरू देखाउने नै छु साथीहरू। कतिजना हाम्रो मेयर साहबको फ्यान हुनुहुन्छ, कतिजना विरोधी हुनुहुन्छ। विरोधी उनीहरूले पनि नछुटै हेर्नुहोला। राम्रो कुरा छ भने हामीले कपी गर्नुपर्छ साथीहरू। कपी गर्नु त फेरि हामी त एक नम्बरमा आउँछौँ नेपालीहरू, त्यो भएर राम्रो काम छ भने यदि कपी गर्नुहोला भन्न चाहन्छु साथीहरूलाई। अब चाहिँ हामी चाहिँ यहाँनिर काम गरेको ठाउँमा तपाईँलाई के अलिकति के परिवर्तन भयो देखाउने छु। यहाँ चाहिँ पानी एकदम कुद्दैछ है, पानी यत्रो ठुलो पाइप। ल काम चाहिँ यस्तो भइरहेको छ क्या यहाँनिर।
के कलम काट्ने?
ल हेर्दा हेर्दै यति धेरै बालुवाहरू ओसारिसक्नु भएछ उहाँहरूले चाहिँ। पहिलो भेटमा सानो सानो मायालु बनाउँदा झ्याल।